Hello, welcome my Facebook page guys. आज मेरो लास्ट दिन हो घरमा, मेरो प्याकिङ भइरहेको छ बैंगलोर जानको लागि हैन गाइस। यहाँ देख्न सक्नुहुन्छ अब हामी बैंगलोर लाग्नु आँटेको छौँ हैन। पुरा कपडा प्याक भइसक्यो। यहाँ आमाले सेलरोटी हामीलाई ट्रेनमा खानुको लागि हाम्रो आमाले खोलिदिनु भएको हैन, यो पनि प्याकिङ भइसकेको छ। फाइनली गाइस हामी चाहिँ बैंगलोर जानु एकदम रेडी भइसकेको छौँ। तर अफसोसको बात चाहिँ मलाई दुःख लाग्दो यो छ कि बेङ्गलोरबाट चाहिँ नराम्रो नराम्रो एकदम ब्याड न्युजहरू आइरहेको छ कि नेपालीहरूलाई खेदिरहेको छ अरे होइन, नेपालीहरूलाई पुरा टर्चर दिइरहेको छ अरे, झगडा भयो कारणले गर्दाखेरि अस्ति होलीको एउटा लफडाले गर्दा अहिले त्यो पुरा भाइरल भइरहेछ होइन। जस्तै कि तपाईँलाई पनि थाहा होला, पुरा एकदमै भाइरल भएर ठुल्ठुलो घटना हुनेवाला छ भनिरहेको छ होइन। हेर्दै जाउँ, तर पनि अब हामीले त टिकट भइसकेको थियो र हामी त निस्किने अब टाइम भइसक्यो होइन। अब त्यो झगडा भयो, मारामारी भयो भन्ने डरले हामी टिकट क्यान्सल गर्नु मिल्दैन, सकिँदैन। र त्यही भएर लागि हामी चाहिँ एकदम अब रेडी छौँ जानुको लागि गाइस होइन। बैंगलोर पुगिसकेपछि के हुन्छ त्यहाँको माहौल अब देखिसकेर फेरि तपाईँलाई देखाउनेवाला छु त्यहाँको पनि। र त गाइस है, आज चाहिँ अहिले चाहिँ म घरमा छु, बुढी यता छ, बुढीले पनि पुरा काम गरिरहेको छ, यताउति प्याकिङ व्याकिङको काम भइरहेको छ। यो त गाइस फेरि फाइनली हाम्रो जाने दिन आयो होइन। यो हाम्रो प्याकिङ हुँदैछ, कलगेट ब्रसहरू भयो होइन। र यहाँनिर हाम्रो खाजाहरू पनि प्याकिङ भइसकेको छ। यो त म हाल्नु पऱ्यो नि त। डन। ल गाइस अब चाहिँ फाइनली म निस्किँदैछु होइन, हाम्रो गाडी पनि आइसकेको छ। ओके गाइस है, ल बाई। हामी चाहिँ फाइनली दादाको गाडीमा चाहिँ हामी एनजेपी जाँदैछौँ गाइस। अब ल गाइस अहिले चाहिँ भने हामीहरू ओद्लाबाडी क्रस गरिसकेको छौँ, गजलडुब्बाको बाटो भएर गइरहेको छौँ। यहाँ सक्नुहुन्छ हाम्रो दादा छ, पछाडि हाम्रो आमा हुनुहुन्छ, अन्त यता सोल्टिनी हो, अन्त यता बुढी हो, अन्त यहाँबाट म छु। यस्तो चाहिँ बाटो। अब यहाँ एउटा फरेस्ट आउँछ, ठुलो फरेस्ट छ, त्यहाँ चाहिँ अलिकति डर हुन्छ है हात्तीहरूको, तर अहिले छैन भन्दैछ दादाले। हात्ती हिँडिरहेको छौँ, रातिको सफर भइरहेछ गाडीमा। गाइस अहिले चाहिँ भने हामीहरू टिस्टा ब्यारेज आइपुगिसकेको छौँ। जस्तै देख्न सक्नुहुन्छ यतापट्टि टिस्टा खोला अब देखिँदैन राति होइन, बाटो होला गइरहेको छैन त। टिस्टा ब्यारेजको पुल भएर योपालि चाहिँ हामी गजलडुब्बाको भएर बाटो भएर चाहिँ आएको। अगाडिको नजारा टिस्टा ब्यारेज हो यो चाहिँ। यता चाहिँ टिस्टा खोला नदी बगिरहेछ। ल फाइनली गाइस हामी एनजेपीमा आइपुग्यौँ। यो चाहिँ आमासँग बिदामारी गरेर चाहिँ हामी जाँदैछौँ गाइस यताबाट। यो B3 ए B5 अझै अगाडि छ, B2 निकै भयो गल्यो। यहाँ साइड दिनुपर्छ नि त अन्त। गाइस अहिले चाहिँ हामीहरू फाइनली आफ्नो मन्जिलमा पुगिसकेको छौँ होइन। असिन र पश्चिम हुँदै हाम्रो दादाले ढिलो गर्यो नि त गाडी, कि गाउँबाटै ल्याउनु हुँदाखेरि ढिलो गर्यो र अहिले हामीहरू फाइनली यहाँनिर आइरहेको छौँ। हाम्रो ट्रेन आइसकेको छ। B1 यहाँ आउँछ त अन्त, बग्गी यहीँ आउँछ हौ। हामी B1मा बसिरहेको छौँ नि त। हाम्रो ट्रेन पनि आइसक्यो फाइनली गाइस। अब हामी चढ्नेवाला छौँ यहाँबाट। गाइस अहिले चाहिँ भने फाइनली हामीहरू कामाख्या एक्सप्रेसमा हामी चढिसकेको छौँ। खोज्दा खोज्दा हत्तै बजिन बुढाबुढी हो। हामी यहाँबाट बैंगलोर जानुलाई 2.5 डे सफर हुन्छ। गाइस अहिले चाहिँ हामीहरू आमाले पठाइदिनु भएको सेलरोटी जुन चाहिँ अन्डा डिनर हामीले गरिरहेको छौँ। यहाँ हेर्नु होला, बुढीले खाइरहेको छ हो। सबैजना सुतिसकेको छ। रातिको अहिले 9 9:30 भइसक्यो होला। हामी चाहिँ खानुमा व्यस्त छौँ गाइस है।